कहाँ कहाँ नेपाल चिनिया छ नेपाललाई उसँग छ।
हामी गौरदह नगरपालिकातिर लाग्यौँ। यो कमल गाउँपालिका र गौरदह नगरपालिकाको बाटो होला सायद। हामी अहिले राहत वितरण कार्यक्रममा जाँदैछौँ। झापा इसाई समाजले गरेको राहत वितरण बाढी पीडितहरूलाई।
आइपुग्न आँट्यो स्कुल चौन।
गौरदह सायद स्कुल चौहान आइपुगेछौँ हामी, स्कुल चौहानमा छौँ। यो दृश्यहरू देख्दै हुनुहुन्छ। दमकको पूर्व दक्षिण हो यो भेग। स्कुल चौहानमा आइपुगेछौँ। यहाँ चौबाटोमा आएका छौँ हामी। कुनतर्फ हो?
हाम्रो ग्रुप हो भने त एकजना त यता जानुपर्छ नि।
दक्षिणतर्फ, दक्षिण कि पूर्व हो जाने?
सिधै परबाट
ए हामी दक्षिण पूर्व जाँदैछौँ। यहाँ चौबाटो रहेछ, चौबाटो छिरेर हामी पूर्व जाँदैछौँ।
पूर्व जाँदैछौँ अहिले। पूर्व गौरदह भएर दक्षिण
पुग्दैछौँ। आजको हाम्रो गन्तव्य, आज हामी राहत वितरण कार्यक्रममा सहभागी भएका छौँ। यी बाटोको दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउँदै अगाडि बढिरहेछौँ। झापाको दक्षिणी दमकको दक्षिणी भेग, दक्षिणी पूर्व एरिया पर्छ यो। समतल भूमिहरू छन्, रमाइलो। अहिले कार्तिकको महिना, अब धान लह लह पाकिरहेछ, अलिकति सुक्खा हुँदैछ जमिन। पानी बर्सातको अन्तिम भएको छ, बर्सातदेखि सुक्खायाम हुँदैछ। रमाइलो दृश्यहरू छन्। ए झापा पनि हेर्नुहोस् है साथी हो। मिलन चोक माथि उदेखि आउने चौबाटोमा छिर्न आँट्यो होइन, पाडाजुङ्गीदेखि छिर्ने,
मिलन चोक। अब कहाँको पाडाजुङ्गी आउने?
पाडाजुङ्गीदेखि झर्ने चोक तल चौबाटो, त्यहाँ पर के भन्ने ठाउँमा आइपुग्छौँ।
गौरदह।
तपाईँलाई आयो गौरदह आइपुग्न लाग्यौँ हामी। हाम्रो टिमहरू हुनुहुन्छ पछाडि गाडीमा, हामी अगाडि राहत बोकेर अगाडि बढिरहेछौँ। अब यो भाइ पनि कहाँ गन्तव्य टाढै होला, झोला सोला बोकेर, दह्रो झोला बोकेर हिँड्दैछ भाइ। उकाली ओह्राली।
जय मसीह भाइ, म आज राहत वितरण हो र त्यहाँ म अहिले जाँदैछु गौरदहबाट तल गौरीगञ्ज जानु हो। त्यहाँभन्दाबाट शिवगञ्ज
हाम्रो जाने गन्तव्यहरू हाम्रो गुरुजीले भन्दै हुनुहुन्छ।
उतै उतै।
हाम्रो गाडी अगाडि बढ्यो, अब हामी पछि पछि गर्नेछौँ।
ए ए ल ल
यो गाडी अगाडि हाम्रा साथीहरू हुनुहुन्छ, पट्टु बुवाहरू हुनुहुन्छ, उहाँहरूको साथमा भएर हामी जाँदैछौँ। उहाँलाई फलो गर्नेछौँ हामी, उहाँहरूलाई। यो सहरै देखिँदैछ।
गौरदह गौरदह।
ए गौरदह आइपुगेको हामी, गौरदह आइपुगेछौँ हामी। ए माथिदेखि देखिन्थ्यो यता आउने बाटो, छिर्ने बाटो देखिएको थियो, यता रहेछ। गौरदह आइपुग्यौँ हामी। अब हामी दक्षिण जान्छौँ कि दक्षिण?
दक्षिण।
हामी ऊ यहाँ माथि उदेखि आउने बाटो, हामी यो बाटो चाहिँ आउँछौँ माथि, के पो भन्छ नामै आएन, पाडाजुङ्गीदेखि छिर्ने बाटो। हामी दक्षिण लाग्यौँ। हामी गौरीगञ्ज तल पुग्छौँ, गौरीगञ्जदेखि तेर्छौँ।
गौरीगञ्ज अरे।
हामी गौरदह आइपुग्यौँ। लालधोन्द्रा हुँदै,
लालढुङ्गा त उता हो।
लालधोन्द्रा हुँदै आइयो नि, लालधोन्द्रा हुँदै आयो। कुन कुन धोन्द्रा, लालधोन्द्रा शहीद गेट अरे। यो हामी गौरदहको शहीद गेटमा आइपुग्यौँ हामी।
गौरदहको
यहाँ हामी यो गेटलाई पार गरेर जानेछौँ, दक्षिण हामी जाँदैछौँ है साथीहरू। कमेन्ट गर्नुहोला भिडियो हेरेर। यो कुकुर जस्तै भनेर थापाको, हामी मान्छे परियो झापाको। झापाको दक्षिणी भेगतिर हामी जाँदैछौँ है। हामी गौरीगञ्जतर्फ लाग्यौँ। आजको हाम्रो गन्तव्य गौरीगञ्ज हुँदै लालपानी हुँदै हाम्रो अन्तिम यात्रा हुनेछ। म तपाईँहरूलाई जहाँसम्म हामी यात्रा गर्छौँ त्यहाँसम्मको दृश्यहरू यसो खिचेर तपाईँहरूको सामु ल्याइदिन्छु। हेर्नुहोला, कमेन्ट गर्नुहोला। दक्षिणी भेग है यो, झापाको दक्षिणी भेग, क्रिस्टिना खाजा घर। हामी छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूज्यूको, गरौँ भजन अब येशूज्यूको। ऊ पर चाहिँ हस्पिटल हो,
नगरपालिका।
ए नगरपालिका हो, गौरध नगरपालिका त्यो हो।
अँ अँ
नगरपालिकाको अफिस रहेछ त्यो, ठुलो घर देख्दै हुनुहुन्छ गौरध नगरपालिकाको, नगरपालिकै हो।
यहाँ
खाद्यान्नको सामग्रीहरू हाम्रो गाडीमा छ, सिरिफ डस्ना, अरू सामग्रीहरू सबै छन् जुन लिएर हामी जाँदैछौँ। खाँचो टरोस्, पेट भरोस्, तिहारको शुभकामना सबैजनालाई भनेर हामी जाँदैछौँ राहत वितरण गर्नका लागि। अगाडि हुनुहुन्छ हाम्रो दाजुभाइहरू, पास्टर बुवाहरू, आदरणीय दाईहरू हुनुहुन्छ। हामी उहाँहरूलाई फलो गर्दै अगाडि बढिरहेछौँ। हामी गौरीगञ्ज पुग्न आँट्यो है।
होइन,
अब कति किलोमिटर छ गौरीगञ्ज?
छ अझै 3-4 किलोमिटर होला।
3-4 किलोमिटर छ। तत्पश्चात हामी पुग्नेछौँ गौरीगञ्जदेखि। हामी फेरि पूर्व जानेछौँ है।
अँ तुलाचनबाट उँभो छिर्नेछौँ फेरि। माइखोलाको पुल छैन।
माई खोलामा अस्ति त म स्कुटीहरू त हामी तारेर गएको थियौँ स्कुटीमा, गाडीमा, बोर्डमा होइन।
केमा बोर्डमा?
त्यतिखेर त पुल थियो बाँसको,
ए कति तिर्नु? 50
50 रुपियाँ कि 20 रुपियाँ लियो, म बिर्सेँ हौ। 50 रुपियाँ लियो होला सायद।
एउटाको,
एउटा स्कुटीको त्यति लियो,
मान्छेको 50, स्कुटीको 50।
होइन स्कुटीको मात्रै लियो, मान्छेको लिएन।
ए
त्यसरी तरेर माई तरेर हामी झापा गाउँपालिका के के पो भन्छ परदेखि आएको हो।
अँ अँ झापा
झापादेखि आयौँ।
उँभो लाग्नु भयो नि
यता आएर फेरि यहाँ पर सुरु के भन्छ ऊ यहाँ परदेखि माथि निस्केको, तपाईँहरूको घरमाथि के केर्खा
केर्खा।
केर्खा गएर भएर दमक आएको थियो त्यतिखेर। धान पाक्ने बेला यता पनि भएर रहेछ है।
होइन, ढिलो रोप्छ नि त।
पानी नै अहिलेको साल ढिलो पर्यो है।
अँ
ढिलो पानी परेको कारण धान पनि पाकेको छैन। अब कार्तिक अन्तिममा सायद पाक्छ होला यो।
अब 15 दिनमा पाकिहाल्छ।
15 दिनमा निस्किन्छ यो धानहरू।
निस्किसक्यो त होइन धान,
ए
यो पाक्न लाग्यो त काहीँ काहीँ अगुवा रोपेर पाक्न लाग्यो।
धान हामी भलाकुसारी गर्दै वरिपरि देखिएको दृश्यहरू हेर्दै धानको बारेमा कुरा गर्दै अगाडि बढिरहेछौँ। हामी दक्षिणी भेगतिर छौँ, गौरद्वार नगरपालिकातिर,
बोर्डर।
बोर्डरतिर, नेपालको अन्तिम बोर्डरै झन्डै गौरद्वार त पर्छ होइन र? ए गौरीगञ्ज खाला घप्ला डुबा अरे, घप्ला डुबादेखि अब ए गोयलडुबा, गोयलडुबा कि घप्ला डुबा के पढेँ मैले।
गोयलडुबा।
सहर आइपुग्यो, बजार, गोयलडुबा बजार आइपुग्यो।
गोयलडुबा बजार।
पुरानो बजार होला है सायद यो पुरानो बजार। तिमी आउँछौ भनेर थाहा पाएको अन्तिम बिन्दु पुगियो झापाको स्कुल बस।
यो बाटो राति साह्रै हुन्छ क्या, ए मान्छेहरू हिँडेको हिँडै।
के राति यहाँ चाहिँ के कहाँ गएर इन्डिया गएर आउनेहरू?
ए यहीँ घुम्नेहरू
ए गर्मी हुन्छ होला नि, पतपति
गर्मी हुन्छ।
रोडमा हिँड्छन्, अरू ठाउँ हिँड्यो भने सर्प हुन्छ, सजिलो बाटो। रोडमा त सुत्दैन नि यतातिर त।
के
के पो एउटा टिकटकमा देखाउँदैछ, बिचरा रोडमा सुतिरहेको रहेछ, घाँटीमा गाडी चढेको।
ल गाडीलाई ओभरटेक गर्न खोज्दा कस्तो हरामी हुन्छ नि सिटीवाला।
यो अहिले आउट सिटी होइन,
हो, इन्डियामा पिलपिले, यहाँ सिटी।
यो कालो कालो धानको बिचमा के निस्केको? सामा हो,
सामा।
कत्रो मोटो मोटो निस्केको। प्रगति चोक जुरोपानी पुलमा आइपुगेछ हामी। ओह्रालो बाटो झरियो। भाइहरू हुनुहुन्छ आसामको कुन ठाउँमा हुनुहुन्छ?
दाजुभाइहरू। कुमरीकटा।
डुम्रीबटा, कुमरीकटा।
कुमरीकटा।
त्यो आसामको त्यो गारबेली, गारबेली कि के भन्थ्यो, गारबेली कच्छु भन्दै भन्थ्यो नि, साह्रै मिठो क्या कच्छु, के अरे पिँडालु, पिँडालु यत्रो यत्रो।
कछु। पिँडालु। कछु भन्छ
मैले नि घरमा दुईवटा लिएर रोपेको, यत्रो यत्रो झ्याङ भएको छ।
साह्रै राम्रो नि। जुरे टिममा हाल्ने उहीँबाट ल्याएर रोपेको छ।
के भन्नुभयो?
जुरे टिममा भन्छ एउटा सानो सानो,
चुरेडीमा भनेको कस्तो हुन्छ तपाईँको छ? पिँडालु नै
सानो खालको
बिउ छ?
छैन, आज त मासियो।
म पिँडालु रोप्न मन लागेको छ हौ। गौरीगञ्ज हामी आइपुग्यौँ। अब यहाँदेखि हामी पूर्वतिर जानेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। गौरीगञ्जको दृश्यहरू थोरै मात्रै देखाएँ तपाईँहरूलाई। हामी अब पूर्वतर्फ जानेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। झापादेखि म हुन्छ, नमस्ते।